छिस्की छिर्यो।
छेस्की औँलामा छिर्यो भन न।
ए अँ
सक्नु छैन म गएर मै अनि गुन्द्रुकको अचार पनि हो।
मकै र मोही छ त, मकै र मोही त चाहियो नि त। अनि
ध्यान गरिरहेको बेला त होइन, के गरिरहेको बेला, इन्जोय गरिरहेको बेलामा चाहिँ पार्वतीले चाहिँ एकदम रिस उठेछ। यो पनि यहाँ लिएर आउँ। अब हातले गर्ने हो, आफ्नै हात जगन्नाथ भन्थ्यो कसले हो। अस्ति यार म काउपाहाली गएको, गाईको यत्रो लामो जिउरो यार मरिरहेको।
जिउरो कि गाई
गाली नगरौँ न। अल राइट, सो हामी चाहिँ यहाँ छौँ होइन।
मैले जिन्दगीमा पहिलोचोटि टकिला बनाएर लिएर आएको छु यार।
के
जिन्दगीमा पहिलोचोटि टकिला बनाएर लिएर आएको छु मैले।
रे त्यत्रो नुन यार।
खस्यो अब के
अल राइट, खासमा चाहिँ हामी यहाँ समर कटेजमा छौँ फिनल्यान्डमा, तिनजना, भोलि एकजना अर्को साथी थपिनुहुन्छ। कस्तो दामी पानी पऱ्यो, एकचोटि पानी पनि देखाउँ न हेर क्यामेरा भाइ। क्यामेरा भाइ
बेइज्जती,
त मान्दिनँ न होइन क्यामेरा बाई
अल राइट, खास
गजब बेइज्जती।
भने अब क्यामेरा मात्र बसिरह।
तर होइन
अनि
क्यामेरा भाइ
तर अहिले चाहिँ पानीले लास्टै हान्यो क्यामेरा भाइ।
क्यामेरा क्यामेरा भाइ।
कट कट कट।
यसपालि चाहिँ हामीले पहिला पहिला जस्तो अब त्यो सधैँ गरेको कुरा के खिचिराख्नु होइन भनेर चाहिँ खासै सुरुमा चाहिँ खिचिएन। तर हिजो राति सुत्ने बेलामा चाहिँ हाम्रो पुराना भिडियोहरू हेरेपछि चाहिँ हामीलाई चाहिँ होइन यो पुरानो भिडियोहरू जस्तै अहिले पनि यादगार चाहिँ बनाउनुपर्छ भन्ने भयो। हाम्रो पूर्वमा जहिले पनि पानी परेकै बेला लेख्छ। हाम्रो अनिस सरले यहाँ पुरै यहाँ भिलेज कुकिङ स्टाइलमा चाहिँ दिइराख्नु भएको छ।
बाहिर आउटडोरमा
पुरै यो काटेर त्यस्तो लेडी पनि यो पनि दामी मजा आउँदो रहेछ क्या हेर्नु है।
हो
कस्तो भइरहेको छ त, ठिक छ?
गजब। कहाँ मासु पाकिसक्यो हेर्दा हेर्दै।
कहाँ पाक्छ? टमाटर हालौँ ल, हालौँ, ठ्याक्कै बिचमा ठाउँ बनाउँदा हो ल। टमाटर र हरियो खुर्सानी दन्काइदिउँ ल। ब्यास ताने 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 ब्यास ब्यास ल। अब चाहिँ यो भएपछि हल्का झोल बनाउनुपर्छ। अल राइट, सो म चाहिँ एकछिन काम गरिरहेको थिएँ। बाहिर चाहिँ भाइले पुरै कुखुरा रेडी बनाएर अर्को चिज यहाँ कुखुरा खसी बनिसकेको छ। म यहाँ जाँदा अघि बाहिर जाँदा त्यहाँ चाहिँ यहाँ पुरै चाहिँ अर्कैको सिफ्ट चलिरहेको थियो।
अर्को कुकको ड्युटी सुरु भयो होइन।
अहिले चाहिँ त्यो सिफ्ट गएर हेर आमामा ल हेर ल हेर ल हेर, सकिन्छ सकिन्छ सकिन्छ, ल हेर ल। गोल चाहिँ हामीलाई खसी भनेर पुरै चाहिँ हामीलाई बोका बोलाइरहेको छ कि जस्तो लागिसक्यो।
यो यत्रो भुट्दा बाख्ना आएको छ तपाईँलाई बोकाको, अनि त्यही त
अहिले त आएन है फेरि, तर यत्रो प्रकृतिमा बसेर होइन, तर आएको छ सर, तर यो बन्द गरे नि आउँछ होला।
आछ भने भित्र जानु तपाईँ त्यसो भए।
यहाँबाट चाहिँ आएको छैन, यहाँबाट चाहिँ आएको छ कि क्या। अलराइट, हाम्रो जोक मजाक हाँसी रमाइला साथीभाइमा आफ्नो ठाउँमा छ। तर चाहिँ होइन हाम्रो चाहिँ यहाँ पाकिरहेको छ। म हेर फेरि म एकछिन काम गर्छु, म शौचालय जान आएको यार। कस्तो अब 1-2 घन्टामा चाहिँ म चाहिँ जादु गरेर यो बादल पुरै खोलिदिन्छु म।
अनि तपाईँ घाम भेट्नु पाउनु भयो होइन।
खोइ सर टन्टलापुर घाम भने होइन ल, टन्टलापुर घामै यही हो। त्यो भएर तपाईँ भएर घाम लाग्दो रहेछ सर, आउने बित्तिकै घाम जान्छ हेर है केटा ल।
हामी त्यसमै खुसी छौँ, हामी त्यसमै खुसी छौँ।
तपाईँले घाम देख्नु पाउनुभयो, हामीलाई टेन्सन थियो, पत्याउनु न भनेर भिडियो क्लिपको भ्लग अन गरेको। अनिसलाई मैले कथा भन्नु, अनिसलाई भएन न म त जान्न, अब त तिमीहरू म यहीँबाट कथा भन्छु।
ल सर, मलाई घाम लागेको छ। ल कथा सुन्ने अरे, ल पहिला कथा।
यो धेरैचोटि भनेको कथा भन्न नै मजा आयो क्या मलाई त। फेरि फेरि अगाडि अलिकति रिपिट गरौँ है। शिव र पार्वती मजाले चाहिँ ध्यान गरिरहेको बेला त होइन, के गरिरहेको बेला, इन्जोय गरिरहेको बेलामा चाहिँ पार्वतीले चाहिँ एकदम रिस उठेछ। अनि पार्वतीले शिवलाई तपाईँ खालि गाँजा खाने, भाङ खाने, बिस खाने, धतुरो खाने, बिचरा त्यत्रो मेहनत गर्ने सिपाहीको तलबै होइन, उसको घरमा कति गाह्रो छ, उहाँ असै फुल्लाएर हिँड्छ, त्यो 4-5 घन्टा अफिस गएर आउँछ, त्यसलाई चाहिँ तपाईँले केही पनि नदिने, के अरे त्यसलाई चाहिँ सब चिज दिने, गाडी चढेर हिँड्ने भनेर। अनि शिवले हेर मैले बिस भाङ धतुरो जे खाए पनि म तिमीलाई प्रमाणित गर्छु कि त्यो मान्छेले डिजर्भै गर्दैन भनेर। अनि भगवान् तल गएछन् आफै, गएर सिपाहीलाई भाइ त्यहाँ पर गाउँमा कुकुरले ब्याह अरे, कुकुर ब्याह अरे, कुकुरनी, अनि गएर चाहिँ बुझेर आऊ त भने गएछ।
कुर्नीले बिहा होला
गएर आएर अनि दौडिँदै आएछ, ए हो हजुर हो बिहा रहेछ भन्छ। अनि कतिवटा बच्चा पाएको त नि, थुक्क मैले त त्यो त सोध्नै बिर्सेन, तपाईँले बिहाको हो कि होइन चेक गर्नुहुन्न, म त तपाईँलाई एन्सर भन्नुलाई अतारमा आएँ भनेछ।
जान त चेक गरेर आइज गयो, फेरि आएर तिनवटा रहेछ भन्दै आएछ।
भालेपट्टि के हो?
अँ भालेपति हुन्छ तिम्रो बाजे कुकुरको, त्यस्तै हुन अल्छी मान्छेहरू। अँ अनि कुन रङको रहेछ भने फेरि अनि गएछ। मलाई उता लाने टेक्निक लगायो यिनले हेर न। अनि तर अलि तल समात्नु है सर, टेप लगाएको त्यहाँ त्यो भत्तै जान्छ। अनि त्यस पछाडि चाहिँ अनि त्यो एवं रीतलाई चाहिँ 8चोटि 6चोटि पठाएपछि उसले चाहिँ खते गरेछ। अब तिमीले कथा बुझिसक्यौ हेर, बुझ्नेलाई चाहिँ विद्वान हुन्छन्। त्यही हो, असै चाहिँ गएर एक राउन्डमै टिप्पणी बनाएर नोट लेखेर आएर यति बजे चाहिँ होइन बच्चा पार रहेछ, यति छाउरा यति छाउरी, यो यति रङको यस्तो रङको हो भनेर चाहिँ सब गरेर दिएपछि अनि पार्वतीले देख्यो काम त यसले गर्यो, एकचोटि मात्रै हिँड्यो। तर सिपाही चाहिँ अझै एकचोटि अब यो भन्दै गर्दा फेरि सिपाही भनेर मैले एक्ज्याक्ट सिपाही भन्न खोजेको होइन, दौडधुप गरेको मान्छे देखेर मात्रै यो चाहिँ भयङ्कर मेहनती छ भन्नु चाहिँ हुँदैन, मूर्ख पनि हुनसक्छ। के गर्नु प्रभु, यति मिठो कथा भन्दै थिएँ, केटाहरूले कथालाई व्यथा बनाइदिए, ठाउँ सारिदिए, साँच्चै साँच्चै समातिएपछि अनि
बेता लाउने बनाएको तपाईँले त अनि कुकुरले भ्यायो अरे, अब कहाँ हुन्छ कुकुरले ल्याउने ठाउँमा?
हुन्छ ब्लगमै सच्याइसक्यो। कुकुर बिहा अरे, कुकुर नि कुकुरलाई नेग्रोनी पनि आयो। शिवजी एकचोटि फेरि उता गएर आउनु न भनौँ भने ब्लग हेरेर सब सेक्रेट थाहा पाइसक्यो नि केटाहरूले।
म त यसै एक्सर्साइज गराइदिने मान्छे हो।
एक त ब्लग नहेरे पनि अँ ल चेयर्स ल, फेरि अब ब्लग गरिन्न भन्थ्यो, खासमा फिन्ना आएको कहानी भन्ने भन्थ्यो, त्यो कहानी हिजो आलु खुलायो।
ल केटा चियर्स, ल चियर्स। शिव फेरि उठ्ने भयो।
ल चेयर्स, बियर चाहिने होला नि त्यो सकेपछि स्न्याक्स।
र पहिला चेस गरौँ अनि उठाउँ, त्यही भएर हो।
होइन त्यहाँ खोलेको बियर छ कि मेरो। इस मासु नखाऊँ भने मासु पर्छ।
त्यही त, त्यो 3-4 घन्टा मासु नै पकाएर बसेर।
जय परमेश्वर रक्षा गर्नुहोस् भगवान् काशीका।
सुप पाकेछ, त्यसमा टाइमर हाल्न मिल्थ्यो नि आफू अफ हुने गरी।
त्यो लो हिटमा सिमर भइरहन्छ कि नेपालमा मोमो पसलमा पकाउँछ नि सुप, त्यस्तै टाइपले।
बहिनीलाई ल असैको काम ल हेर है, कथाले ल हेर है, अहिले अघि कथालाई पेले पनि यो नैतिक शिक्षा भनेको यस्तो हुन्छ है।
यो तपाईँको मोबाइल अनि यो तपाईँको लाइटर।
धन्न त्यो ठेला पनि लिएर आएको छ नि यिनले।
त्यो चाहिँ ल्याउँदैन,
अँ त्यो चाहिँ तर यति भयो नि
ल एकछिन गफ गरौँ, एकछिन गीत सुन्दा सुन्दै थाहा भइसक्यो। के बजाउने हो बजाउ एकपल्ट, कसको मनपर्ने
अब
ब्याकग्राउन्डमा।
फेरि
दाइकोबाट हो।
काम नबजाउन एकछिन ब्लग गरेर मलाई एडिट गर्ने गाह्रो हुन्छ।
ओके
चस्मा ल्याउनु बिर्सेछ है।
त्यही त सियो जान्छु भनेर खाएको नि।
एकछिन
अब यो कटेजको नाम बिर्सेका तुरा, अँ बिर्सेका तु 69,
बिर्सेका तु, बिर्सेका तु जिस दिन मुझे
बिर्सेका तु भनेको बिर्सेका तु रे।
बिर्सेका
उही अघि मैले यता राखेँ नि अटेन, उता राखेँ नि अटेन, त्यही भएर म त पछाडि नै अटेन भन्छ।
पानी सफा रहेछ।
कुरा चेन्ज गरेर
कसले कसले तपाईँलाई त्यो पानी धोराइछ भनेर
कसलाई घाम लागेपछि देख्यो।
सफा छ नि, हेर्नु न त्यहाँ।
पानी
पानी किन धुनु पऱ्यो त अनि फेरि?
कसले मात्रै अनुमान लागेको छ। म देख न असाई भयो असाई।
मात्र काट, यसरी ल्याम्म काटिदिने
खासमा ल्याम्मा काट्ने भनेको चाहिँ के हो यो?
ल म भनेको थिएँ त्यसले एकैचोटि एक सर्टमा क्या, वान सर्ट गेम फिनिस।
एकैचोटि।
त्यसलाई त छ्याप्प भन्छ होला नि।
अनि हो एक्ज्याक्टली ल्याम्मा भनेको त ल्याम्मा खाने, ल्याम्मै खाइदियो भन्छन् बरु हो। तर त्यो तपाईँको त्यो छ्याप्पै एकदम छपक्कै अथवा छ्याक्कै छपक्कै हो।
ए हाम्रो भाषामा जेमा पनि मिल्छ क्या।
हाम्रो भाषा भनेको एकदम अचम्मको भाषा,
स्ल्याङ ठाउँ ठाउँ अनुसारको।
चाँडै खाइदियो चाँडै गरिदियो भन्ने कुरा हो नि त सबै स्ल्याङहरू।
ल्याप्पै।
ल्याप्प
अघि अघि ब्रोले के अरे के सुस्तरी, त्यो मैले त सुस्तरी आउनु भयो भनेर भन्नुभयो। अन्त सुस्तरी भन्ने शब्द सायद मैले गीतमा पाएँ, आज मैले धेरै पछि सुनेँ होला क्या।
म त बिस्तारै भने
बिस्तारै बिस्तारै,
बिस्तारै भन्ने बानी छ, तर राम्रो कस्तो कस्तो कस्तो
तर खासमा सुस्तरी बोल्नु भन्छन् होइन,
तर सही हो।
अनि हाम्रो अनिस सरलाई भ्लगले पनि रोक्दैन त्यो चुरोट तान्नलाई।
कहाँ रोक्ने यो ब्लग हेर्ने मान्छेले अब चुरोट खान थालिसक्यो।
अनि
अनि दाइले दुइटा खाँदा एउटा ड्रिङ्किङ गेम खेल्यो हुन्छ क्या हाम्रो यो भिडियो हेरेर होइन, यो भिडियो हेरेर कतिचोटि चाहिँ अनिसले चुरोट खाँदाखेरि टक सर्ट लिइहाल्ने।
अनिसले सर्ट लिने।
ए मेरो 15 मिनटको भिडियोमा पनि ब्ल्याक आउट हुन्छन् मान्छे, त्यस्तरी खान्छ उसले।
बाल्कनीमा बसेर खाएर हेरेर बस्ने हो,
बाल्कनीबाट अनि
चोट त खाइरहनु पऱ्यो,
पर तपाईँ त बाल्कनीमा पनि डोको लिएर बस्ने होला, त्यो बाटामा तल हिँडेको भाइहरू हुन्छ नि, ए भाइ यता यता यता, त्यहाँ लाइटर खस्यो त टोकोमा राख्यो त त्यहाँ कति अँ त्यही हो।
अनि डोरीले तान्ने भने
अनि 20 रुपियाँ फाल्यो, अनि 5 रुपियाँको चुरोट, 15 रुपियाँको होइन 5 रुपियाँको मिठाई, 15 रुपियाँको चुरोट लिएर आइज भनेको भाइ झुकेर 15 रुपियाँको चाहिँ चुरोट खाएर 5 रुपियाँ
चोकोबन हो
मिठाई लिएर आयो।
मिठाई डोकोमा हालिदिन्छ।
भाइ अनिस दाइ परेछ क्या।
केटाहरूको स्टोरीहरू न।
के अरे केटा यस्तो बसिरहेको हुन्छ होइन, ए भाइ तुझको तैर्न आता है रे क्या, नै भनेको पोक्लो लात्ता ल्याएर पानीमा जम्प हानिदिन्छ क्या।
सफा पानीमा।
अनि के हुन्छ?
अब पछि त्यो पौडी खेल्नै आउँदैन, पानीमा कसरी आउँ पहिल्यै कन्फर्म गरिरहेछ। अर्को हुन्छ फेरि तिम्रो पसलमा जान्छ एउटा बहिनी होइन, अङ्कल तपाईँले हाम्रो बाउलाई चिन्नुहुन्छ? चिन्दिनँ। दाइलाई चिन्नु, सबलाई चिन्दैन, चुरोट दिनु न त एउटा, नत्र फेरि लास्टमा ए चुरोट बेच्छन्, पैसा हातमा लिएपछि चाहिँ तँलाई चुरोट आएको भनिदिन्छु भन्छन्
चुरोट दिनु।
अनि
होइन। त्यो चाहिँ गर्ने होइन नि त।
तिमी उस घरको उसको छोरा होइन तिमी गर्छन् त्यसपछि।
पैसा लिएपछि भन्छन्।
पैसा लिएपछि
पछि के?
बेच्नु त पर्यो नि अब, अफकोर्स ग्राहकलाई त बेच्नु पर्यो नि त पहिला।
मिलाउँदै फिर्ता गर्ने बेलामा भन्छन्। बाठा, धेरै बाठा मान्छेहरू।
उठ्नु उठ्नु उठ्नु।
अनि
यहाँ हामीले ऋतिक रोशनको, ए होइन ऋतिक
ऋतिक रोशन हो।
रोशनको यहाँ हेर न फेरि यो कसरी देखिन्छ, फेरि कपिराइट हान्छ होइन। मैले यहाँ पक्कै केही न केही त गर्छु, तर जे गरे पनि बुझ्नुहुन्छ। के भयो अरे अनिस गीतमा के अरे भनौँ।
गीतको कन्टेस्ट कस्तो छ भने त्यहाँभित्र पुरा पार्टी चलिरहेको हुन्छ, त्यो पनि लाउड स्पिकरमा बार जस्तो ठाउँमा क्या, नाइट क्लब जस्तोमा।
पाँच छवटा ठुलो लाउड स्पिकरमा म्युजिक बजिरहेको हुन्छ।
5-6वटा स्पिकरमा गीत बजिरहेको त्यहाँ, त्यो पनि।
सरी 5वटा लाउड स्पिकरमा गीत बज्छ होला। अनि
अनि हाम्रो ऋतिकजी चाहिँ उहाँ किनारमा बसेर त्यो पनि बिच पार्टी चलिरहेको छ स्पिकरमा।
समुद्र किनारमा।
म बिरोल हाल्छु अहिले यहाँ।
ऋतिकजी चाहिँ उहाँ किनारमा बसेर एक्लै यो चाहिँ चाँद सितारे भनेर गीत गाइरहनु भएको छ। ब्याकग्राउन्डमा 8वटा स्पिकरबाट चाहिँ ब्राजिल चलिरहेको, तर देखाउँछ क्या, भिडियोमै छ क्या, नाचिरहेछन्।
चलिरहेको छ, त्यहाँ आउँछ त्यही गीतमा नदे।
एक दुईचोटि त चर्क्यो होला क्या चाँद।
अनि मैले चाहिँ के सोचेँ भने उहाँको आवाज चाहिँ
5वटा स्पिकर भन्दा पनि बडा अल्ट्रासोनिक सोनिक।
भन्दा पनि कडा अल्ट्रासोनिक नै। अनि इन्ट्रेस्टिङ कुरा के छ भने गिटार बजाइरहनु भयो उहाँले, अहिलेसम्म गिटारको आवाजै आएन।
ओ नेवेजी यहाँ
दोषी दिएको तिनीहरूलाई त्यही भएर छ नि त।
नमस्ते
यो तिमीले पाइपको तिमी के खायो आज? बिर्स्यो। नेवे यो काकाको नाम के काका हो?
नमस्ते।
अनिस काकाले के गर्छ अरे? फुमार काका। अनि यो काकाको नाम के हो?
ए फुक्ने भएर फुमार राख्दैन।
हेलो नेबियो, नमस्ते।
यो काकाको नाम के हो? ओके ओके ल बाबा पछि फोन गर्छु, बाई बाई।
कहाँ भाग्यो?
ने
हामी स्पेन जाँदाखेरि उसले त्यो फुमार भन्दो रहेछ नि, त्यो बट्टामा फुमार लेखेको थियो, के लेखेको थियो, त्यहीँबाट सिकेको क्या उसले। त्यसपछि एउटा नामै बनाएछ।
हामीले भन्दा भन्दा नि फुमार उसले बुझेर फुमार भनेर चुरोट खाने भनेर बुझेर।
कहाँ अहिले त यसरी त्यो मुभीहरूमा यताउता हुक्का आएको के देखायो भने फुमार फुमार भने त्यो त उसको नेटिभ भयो क्या, त्यो चाहिँ फेरि उसले स्पेनिसमै सिक्यो। नमस्कार, तपाईँ यति बेला मेरो ब्लग हेरिराख्नु भएको छ। तपाईँको साथमा छु म तपाईँको आफ्नै अनलाइन साथी विकास। र आज यो कटेजमा हामी घामको चाहिँ एकदमै धेरै प्रतीक्षा गरिरहेको थियौँ र हामीलाई दुई दुई दिनले घामले चाहिँ आम्की नाम भनेर धेरै नै दुःख दियो र अन्ततः जब घाम आयो घाम गयो। कस्तो तनाव भयो यार। अनि हाम्रो एकजना साथीले चाहिँ यहाँ चाहिँ हिजो अटल प्रयासबाट अथक प्रयासबाट यो आगो नबलेपछि आज चाहिँ चाहिँदैन त्यो अथक प्रयासबाट आगो नबलेपछि आज चितवन समूहले अर्को प्रयास गरिरहेछ र चितवन समूहले आज यता दाउरा काट्ने पनि काम गरिरहेछ। र भन्ने
धेरै बोले, धेरै सजेसन दिए
त्यो हामीले देखाएनौँ नि त, तर चितवन समूहले बुद्धि चाहिँ लाएकै हो है। म चाहिँ खोइ नसा लागेर हो कि के हो, म भएको भए एउटा एउटा काट्ने थिएँ। एटलिस्ट सुरुको पहिलो चाहिँ मैले एउटा एउटै काट्ने सोचेको थिएँ, तर तपाईँले चाहिँ एकैचोटि चारवटा, तपाईँ त बुद्धिमानी।
होइन, त्यो एउटाबाट आधा अनि आधाबाट फेरि सानो, फेरि सानोबाट आधा फेरि खप्टाएर त्यसरी हो नि त।
मेसिनले भएको भए चाहिँ त्यो सही हुँदो रहेछ ल, होइन?
तर अब यो हातले काट्दा त जति हाले पनि त्यो ऱ्याट्न त फेरि धेरै पऱ्यो नि त, अलिकति ल्याक भएको त त्यहाँ नि हुन्छ।
हो, अफकोर्स हुन्छ।
कि त आधी आधी काटेर अनि खुट्टाले भाँच्नु पऱ्यो। सही हो। कोल त सरले बालिदिन्छु भन्नुभयो भने चाहिँ मैले कोल माथि बाल्न होइन सर है, म यो सिसाको फ्लेभरहरू मात्रै बनाएर लिएर आउँछु।
म भन्नु हुन्छ हुन्छ।
एकछिन नमस्ते भन्नु नि त आफैलाई।
नमस्ते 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 क्रिस सर।
नमस्ते क्रिस सर भन्नु न। अँ ल
नेबीलाई नेपाली सिकाएको जस्तो भयो।
क्या नि अब बाउ छु, अब हाम्रो यस्तै हो। यसले धुलो यार आँखैसम्म ल्याइदिनु सक्छ, कुवाप्प एउटा काठ आएर नाकको के अरे आँखाको।
चिट्टी डेन्जर लाग्ने कि।
हो कस्तो राम्रो भारस त यार, यस्तो त यार हाम्रो घर पनि छैन यार, कस्तो चिटिक्कै मिलाएर राखेको हुने मान्छेहरूले यार। बट एनिवे, अनि विद्युत प्राधिकरण खोइ यो तारको लाइन कहाँ गयो?
अँ तारको लाइन यहाँसम्म मात्रै आउँदैछ, मैले कोसिस गरेर हेरेछु।
माथिबाट बजेट आएन
अँ त्यहाँसम्म लाउने बजेटै पारित भएन।
भएन हेत्तेरिका। त्यसो भए शिवजीलाई एउटामा राखिदिउँ।
यो लान्छु क्या म यसले गर्छु।
शिवजीले बुद्धि लगाइसके फेरि तिमीले किन बुद्धि लाउनु पर्यो र?
अनि के भयो त अनि दुईजनाले गर्न मिल्यो नि त,
दुईजनाले गर्नु हुँदैन के, छिटो हुन्छ नि त।
किन छिटो चाहिएको छैन अरे।
अनि एकछिन भए पनि बोसो पगाल्न देऊ न होइन।
ल एउटा सेफ्टी अरे, एउटा ब्याकअपको लिएर गइहाल्नु।
त्यही माथि यो ह्याक्सा ब्लेड त यी हो यस्तै फुत्किन्छ क्या फट्टै, त्यो लिएर आइदेऊ है। तातो हो नि फेरि, विचार गर नि, तातो भयो नाथु भन नत्र नभन, ल्याउ उठाउ न यार।
अनि कसरी लिएर आउँछ अनि कहाँ हुन्छ त्यसरी चाहिँ?
तिमी यार लोहाके हात ठाकुर भन्ने मान्छे। अलराइट, सो म चाहिँ यहाँ चटपट बनाउनु लागिरहेको छु। चटपट बनाउँछु अनि नेग्रोनी बनाउँछु। त्यो मुढाहरू चिरेर सबै गरेर बनाउनुपर्छ। अनि खोइ त भाइहरू काम अनि गर्नुभयो त हजुरहरूले? खाजा खाने बेला भयो एकछिनमा, अलिकति
अब हुँदैछ।
मकै र मोही छ त,
काम सक्नुहोस् अनि म गएर मै
अँ
मकै र मोही त चाहियो नि त। अनि
अनि गुन्द्रुकको अचार पनि हो। के त्यो चल्या हो?
म चाहिँ दिनको दिनमा आइरह है फेरि।
दिनको 600 है भाइ, दिनको 600। होइन यार बिचरा साँच्चै काम गर्नेहरूको बिला नगरौँ न हामी, तिमीहरू पो लग्जरी गरिरहेको छौ।
सुरुवात गरे दाइ,
सुरुवात गरे होइन। हजुर हजुर।
निमेश दाइ, एक कुन्टा बियर 30 रुपियाँ ल्याइदिनु हामीलाई।
ए भाइ यार मुटु माग एउटा छ दिन सक्दिनँ, तर मेहनत गरिरहेको छु यार।
दारू नखाइकन इनर्जी आउँदैन।
के गर्ने, बेलुका हल्का टुच्चो लाउनै पर्छ है।
नितिन मुकेश।
निल निदिन ओके, यसलाई चेस गरौँ त कसको हो यो चुरोट छ कि एकदम चुरोटीहरूसितको समस्या चाहिँ कुन चाहिँ बियरमा चुरोट घुसाइदियो नि थाहा छैन। यो चाहिँ के हो थाहा छ? बिहारी कट हो केटा हो यो, बुझेनौ?
यो फाल्न
संसारमा भाइ सबै कुरा गर्ने दुई तरिका हुन्छन् रे, एउटा वेस्टर्न तरिका, अर्को बिहारी तरिका। हामीले चाहिँ नेपाली कट भन्छौँ, एक्चुअली त्यो नेपाली कट होइन, त्यो बिहारी कट हो क्या।
अलि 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 यता राख्नु।
त्यो
ओके ल
यसलाई त बिचमा पारिदिउँ न ल।
यी बिहारी कट दिइरहेछन् केटाहरूले।
तपाईँ यहाँ भन्नुहुन्छ, यहीँ काटिदिउँ त।
ल ल केटाहरूले बिहारी कटमा त्यो काम गर्दै गरौँ, म चाहिँ माथि गएर मेरो काम गर्छु है। यहाँ चटपटमा चाहिँ चनासना यताउता हाल्ने एकदम इजी, भिजायो लिएर आयो। त्यस पछाडि काम्पारी, जिन, अनि यो चाहिँ यो के भन्छ यसलाई, रोज बर्मुथ। एनिवे त्योले म नेग्रोनी बनाउने। नेग्रोनी इजी छ, त्यो तिनवटा कुरा इक्वलमा चाहिँ मिसाउने हो, काम्पारी, जिन र बर्मुथ। त्यस पछाडि चाहिँ त्यसलाई कुल गर्ने अनि चट्टै ग्लासमा हाल्ने। अनि यो अब यो मौसमी सुन्तला ओरेन्ज भनेको छन्, के पढायो पढायो, बट एनिवे मौसमी र मौसमीले चाहिँ त्यसलाई गार्निस गर्ने। ओहो केही छैन सर, अब पुछौँ ल। अब ल चटपट यहाँ पनि हो यसरी। सुप लिएर आउनु सरले। खोइ सर कोल कति?
त्यहाँनिर उठाइदिनु त।
सरले कोल, तर क्रिस सरले मैले सोचेँ भन्दा धेरै राम्रोसँग जोगाउनु भयो रहेछ, मैले माने। यो पनि यहाँ लिएर आउँ। अब हातले गर्ने हो, आफ्नै हात जगन्नाथ भन्थ्यो कसले हो, त्यही भएर चाहिँ अब यो पन्जा लाएर गऱ्यो भन्ने होला नि फेरि। अहिले त इन्टरनेटमा यति समस्या छ नि, घरमा जे गरे नि हुन्छ, भिडियो खिच्नलाई चाहिँ देखाएर गर्नुपर्छ।
गाह्रो बनाछन् के संसार। अनिस भाइ दुईवटा काम गरौँ आऊ।
ल भाइ हेर, अब मैले यहाँ सिसाथीले यसरी पोल्छु,
यसरी आइस हाल्ने यहाँ अनि बियर लिएर आउँदै
पुरा मजा आउँछ।
भर्ने त्यहाँ के गर्ने केटा र मेहनत गर्नलाई पनि मेहनत गर्नुपर्छ के होइन, के भन्न लाग्थेँ यार, मोज गर्नलाई पनि मेहनत गर्नुपर्छ। बिहानदेखि हामी मेहनतै गरेछौँ।
गरेँ क्या सुप खाँदा अचानक मोमो डिमान्ड आयो क्या,
बनाउनु खोजेको त्यही नै हो, केही नहाल्ने
ल
बनाएर उ गरे हो कि त्यही
कि दिमाग र बुद्धि नभएपछि नि भाइ जे पनि हुन्छ।
त्यहाँबाट बोकेर होइन।
यही भाँडो त्यहाँ लिएर गएर अब अहिले त मेरै आइसक्यो नि त। अनि
मैले म सुप खाँदा खाँदै आउट अफ फोकसमा पनि देखिसकेँ के
भन्नु देखेर हुन्छ, भन्नु पऱ्यो नि, त्यही हो के मान्छे पल्टिरहेछ अनि पल्टेला चाहिँ पल्टेला भन्ने पल्टियो त्यो। ल शिव ब्रोले ल्याइदिनु भयो,
कुरा भेट्यौ
त्यो छैन माथि दियो,
शिव ब्रोले लिएर आएपछि
सँगै खाने भनेर भनेको त मैले, त्यतिखेर दुखेर आएँ फेरि म।
नेग्रोनी लिएर आउँ केटा। यहाँ मैले भिडियो खिचिरहेको छु है।
यिनीहरू सक्यो नि त, खाइने बित्तिकै दक्ष हो।
अब यो चाहिँ
बिर्सेँ कि भनेको काट्न जाने रहेछ मैले। अझै पनि मिठो थियो है। सुरुमा त नुन लागेन जस्तो लाग्यो, बिस्तारै खाँदा त नुन त मस्त लागिरहेको रहेछ।
हैट कस्तो
ठ्याक्कै इभिनिङमा चाहिएको बेलामा घाम लाग्यो क्या, फेरि बस्ने यसरी नै यतिखेर हो नि त मजा आउँछ त।
अनि हो नि त सर।
बरीलाई के रहेछ?
अँ हो, जताततै त्यही छ अहिले, ती चलिरहेछ। हामीलाई दर खुला छन् सरले, दर हो
तिज हो अहिले,
रहेछ। अब नेपालमा अब महिनै पछि तिनवटा चाड आउँछ यार, कसरी सम्झिनु हो? मैले त आफ्नै बर्थडे त दुईवटा हुन्छ मेरो यार। शनिबार भनेको त शनिबार हो, रविबार भनेको बिहिबार हो के अरे?
रविबार त तपाईँको नेपाली उसबाट हिन्दीबाट आयो हो होइन, तर शमशबार भनेर भन्छ नि उसमा।
रविबार भने त आइतबार हो।
आइतबार, सरी सरी सरी, हो बृहस्पति हो बिहिबार त।
रविबार भनेको आइतबार, बृहस्पति बिहिबार।
You are right, absolutely right. है सर, ज्यात्रो घाम लाग्यो सर, चटपट सकिन लाग्यो
आएछ आइहाल्यो,
सर। र म भयो भने चाहिँ जनताहरू भोकैले चाहिँ मर्दैनन् यार।
भोकले मर्दैन न,
हो बरु हामी पकाउँदा पकाउँदा मरिन्छ सर है।
त्यसमा त म खाने मान्छेलाई अभाव छ।
अनिस भाइलाई 1.5 महिना राख्ने यो सरले र मैले भने शिवजी जत्रो बनाएर निकालिन्छ।
बनाएर निकालिन्छ।
Before after, before after. तर तपाईँलाई चाहिँ फेरि हुनुपर्ने बिफोर आफ्टर, बिफोर आफ्टर।
अनि तपाईँहरूलाई दुईजनालाई बोइकट गरेर बनाउनु पऱ्यो।
बोयकट। अँ यार हामीलाई बोयकट
म मजा थियो मलाई मायाहरूकामा यार, बिहान उठ्यो चट्ट कहिले दहीमा के के फल फ्रुट्स हालेर आएछ, कहिले स्ट्रबेरी आउँछ, कहिले ब्लुबेरी आउँछ।
लास्ट क्रिस सरले म जत्तिकै मेहनती भनेको मैले देखेँ क्रिस।
मैले बिहान उठेर अन्डा र आलु कहिले पनि देखेको थिएन।
त्यो त अब यो एक्सेप्सन, अन्डा र आलु त मैले पनि देखेको थिएन। यो त चटपटै बनाउनलाई हो कि यस्तो बनाउनलाई।
केटाहरूलाई के पिस गरौँ? मेरो चस्मा कहाँ गयो होला?
ल
कहाँ गयो त? केमा के पिस गर्ने त?
ए
ए चस्मा कहाँ गइस् रे? ल लाउनुहोस्।
त्यो त मार्का बसेको चस्मा हो नि त।
पाउनु कता गयो?
ठिक छ नि त, मेरो आमा बसोस् नि त एकछिन, के छ र यार, तपाईँको म मायालु साथी होइन र? के भएन भन्नु पऱ्यो आजको दिनबाट।
तपाईँको मोबाइल चस्मा कता गयो त अनि?
अब मोबिल रे यार, मोबिल हाल्न लाउँछ नि त्यस्तो।
मैले त्यही भएर केही भनिनँ नि त तपाईँलाई लगाएको देखेपछि। म कुनालको डान्स गरिदिन्छु यो चस्मा लगाएर।
बेला बेला मुसुक्कै स्माइल दिनुहुन्छ।
स्माइल चाहिन्छ क्या त्यो त्यतिखेर।
म हालिदिन्छु फुटेजमा अहिले कुनाल छ बसेर।
माथिपट्टिको
तर कस्तो घाम लाग्यो यार केटा, यार घाम लाग्यो।
तर आज चाहिँ मैले
चेस ल,
म पनि
आज 70
ए होइन, ल चेस, ल चेस चेस चेस, ल
नभन्नु होइन, म त बनाउँछु होइन, दाइहरूको अगाडि के बनाएर बस्नु कि अब बाटो होइन।
अनि खानु त एकचोटि ट्राई त गर्नु पऱ्यो। आज केटा कुखुरा चाहिँ म 70% है त्यसमा
चेस चेस, ल चेस।
शिवजीले बनाउनुहुन्छ एक महिनामा एकचोटि।
होइन, आज 50-50 भनेर डिल भयो
अँ डिल भइसक्यो अब 50-50।
फेरि म बनाउँछु मैले।
होइन, चाख्नु पर्दो रहेछ क्या सबैले पकाएको। आग्रह गरेँ, के आग्रह गरेँ?
केही काम गर्दै हुनु रहेछ काट्नु। All right, all right. So हिजो चितवन समूहले आफ्नो प्रस्तुति गर्यो, आज पोखरेली समूहको प्रस्तुति हो। तर म तपाईँलाई आगो बाल्न सिकाउँछु। यस्तो ठाउँमा आगो बाल्न चाहिँ कहिल्यै पनि घमण्ड, जिद्दी, त्यो एक प्रकारको इगो लिएर आएर हुँदैन
एक्सर्साइज गर्नु पाइँदैन।
सब त्यही हो।
होइन। यो चाहिँ यति मात्रै दुईवटा तिनवटा मात्रै बाल्ने राख्ने हो यहाँ। अनि यो दाउरामा चाहिँ कोहीको चाहिँ यहाँ माथि भित्तामा भेन्टिलेसन हुन्छ, यसको चाहिँ यहाँ छ, यहाँ र यहाँ क्यामेरामा देखिएछ कि देखिएछ थाहा छैन। तर जहिले पनि यो दुई तिनवटा दाउराभन्दा बढी हालिने होइन, किनभने बल्ने भनेको एउटा दाउरा पनि बल्छ। सुरु गरौँ।
है धुवा आइसक्यो ल हेर्नुहोस्, यस्तो हुन्छ,
आइया खै परेलसम्म बोल्यो।
यस्तो होला नि त। अब पोरेलसम्मले अहिलेसम्म एकचोटि छोएपछि केही गरेकै छैन त्यहाँ।
ओ my God.
अङ्गुर खायो भने लङ्गुर भन्छ अरे, बिहान बाहेक बेलुका अङ्गुर खायो भने लङ्गुर हुन्छ, पुच्छर पलाइन्छ। कति घन्टा लाग्यो हिजो, हो कि नै? नौ आँखिया रुहानी कहीं, नौ चेहरा नुरानी कहीं, कहीं दिल वाली बातें बिना, नौ सजरी जवानी कहीं, घुमे तेरे
जवानी कहीँ जग घुमे थारे जैसा न कोई, जग घुमे थारे जैसा न कोई,
जग घुमे तेरे कोई, जग घुमे जग खालि जग भन्नु
जग घुमे थारे जैसा न
टाइम गइसक्यो यार।
होइन सरले त्यस्तो यार पुरै
कोई,
यो त ला सलमान खानले भर्खर।
फेरि सर अब हामी त्यति
घुमे थारे जैसा न कोई।
यो सर होइन, भोलि पर्सि हामीले यो हेर्दा कस्तो दामी दिनुभयो क्या सरले यार।
हो क्या पुरै त्यो पनि थियो क्या, यो पोजिसन देखेँ जस्तो माने क्या यो।
होइन नि, घुमेर गएर पल्टेर अनि यस्तो गर्छ नि।
ल म पनि सुरु
ल ल सुरु म गाउँछु ल।
होइन सर तपाईँले होइन सुरुमा घुमेर कसरी जाने?
घुम्नु पऱ्यो कि जग घुम्नु पऱ्यो पहिला।
घुम्नु त। राम्रो हाम्रो समय साँच्चै रमाइलो, अब अहिले चिसो खोला कहाँ गयो धारा होइन बोरा अन्त बिज्ने रहेन सदा तिर्खा मेटिने।
खोला कहाँ गयो धारा खोला, भएन बुराक भिज्ने, रहेन स्वादै तिर्खा मेटिने। बिर्सना सललल झन्झन बढ्यो तिर्सना सललल। मायाको डोरीले तिमीलाई बाँधौला, मायाको डोरीले तिमीलाई बाँधौला, दिलको मोटर कारमा तिमीलाई चढाउला। सम्झना बिर्सना सललल झन् झन् बढ्यो तिर्सना सललल। अहम धन्यवाद धन्यवाद धन्यवाद।
अलराइट, सो आज अर्को दिन, सधैँ जस्तै म बिहानै 8-9 बजे उठेँ, त्यस पछाडि एकछिन काम गरेँ। हिजोको अलिकति पेन्डिङ बाँकी थियो, त्यही भएर च्याट्टै यहाँ बसेर काम गरेँ। यति राम्रो मौसम छ, खासमा आज फर्किने योजना हो, घर जानु पनि मन लागिरहेछ, छोराको हतियार पनि लागिरहेछ। हिजो अलि बढी कारोकी गाडी गाइयो, एकछिन चाहिँ साथीभाइहरूसित हल्का चर्का चर्की गरियो। नसा भन्ने कुरो चाहिँ अलिक गडबड हुँदो रहेछ, बट एनिवे हुन्छ यस्तो, अब नहुने हो तर हुन्छ। अब चाहिँ यहाँ एकछिन पानीमा रमाइलो गर्ने हो। ऊ त्यहाँ सुप्पी लाउता हो, अब त्यो सुप्पी लाउतामा एकछिन इन्जोय गर्ने हो। अलराइट, जिन्दगीको मजा आफैमा छ। यस्तो राम्रो घाम लाग्यो, यो घाम पनि कहिले राम्रो लाग्छ कहिले मिठो लाग्छ, एकदम यो स्वादै हुन्छ क्या यो घाममा,
काला हो गएर
घाममा स्वाद हुन्छ होइन। कहाँ गयो यार, मेरो त ल्यागेको भयो, पर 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 यहाँ पर। पहिला गोप्रोलाई यहाँ हातमा यस्तो यस्तो गर्नु पऱ्यो, अनि त्यस पछाडि चाहिँ पहिला चाहिँ म उता जानु भएन। हिजो मलाई तिनजना मिलेर कुटे, म घाइते भएको छु होइन।
यसो गिजाभित्र देखाउनु नि यहाँ घाउ
यहाँ उमा अस्ति यार म काउपा हाली गएको, गाईको यत्रो लामो जिउरो यार मरिरहेको
जिउरो कि गाई।
जिउरो। कस्तो कलाकार पाहो है तिमीहरू है, त्यहाँ बसेर हेर्नु हो, म यहाँ पुरै कला देखाइरहेको छु। अनि दर्शककै भिडियो मैले खिच्नुपर्छ फेरि।
कला मात्रै देखाउनु अर्को नदेखाउनु।
माछा बोलाएको यार धन्य उम्लो टोकिदिएको यार मेरो त यार। तर यति सानो माछाले टोकेर दुख्दैन होला,
सोना लिएर आउने यार।
ठिक छ होइन?
ठिक छ।
अलराइट, सर चाहिँ फाइनली आफ्नो यात्राको लागि निक्लिनु भयो। ल सर, 1-1.5 घन्टामा भेटौँला है।
इससे पूछो, इससे पूछो, इसके पास 1 रुपया है क्या?
क्षमा चाहता हूँ श्रीमान, आपके पास 1 रुपया है?
हाँ जी है।
धन्यवाद।
वहीं रहिएगा।
उनके पास 1 रुपया है।
तो मांगा क्यों नहीं?
नहीं, आपने तो पूछने के लिए कहा था, मांगने के लिए नहीं कहा था।
अरे।
अलराइट, बाहिर म चाहिँ पुरै एकछिन डुङ्गा सयर गर्नलाई निक्लियो। च्याट्ट लगाएर क्रिस सर चाहिँ त्यहाँ घाम तापेर सुत्नुभयो। हामी यसो एक राउन्ड यताउता गरौँ, चिल गरौँ। लाइफ ज्याकेट पनि छ, लाइफ ज्याकेट पनि लाउनुपर्छ, सुरक्षा सेफ्टी नम्बर 1 प्रायोरिटी। हेर्नुहोस् शिव कहाँ गयो यार?
सर्दी गयो
ए हेर्नु न अड्क्यो कस्तो यार, हामी त पुरै झाडी फालिदिनु भयो नि।
पातै पात भयो क्या।
हेर न, निकाल्नै सकेन कि मैले। यी हेरेर चाहिँ अब छैन होला।
त्यहीँ अल्झिन्छ क्या।
कमल फुल हो
हुनसक्छ। औँलामा छेस्की छिर्यो।
छेस्की औँलामा छिर्यो भन न।
ए अँ, छेस्की औँलामा छिर्यो। अनि निकाल्ने कसरी, यसलाई त सियोले घोकेर निकाल्थ्यो के अरे नेपालतिर त।
अघि उसले बुद्धि लगाएको होइन, यो ढुङ्गा उता जाने बेला गरिम भयो यार। अब त यो ढुङ्गा उता जाने बेलामा जाँदा सजिलो भयो, आउँदा गाह्रो भयो, अनि उल्टो गरेर चलाउनु भन्छ। उकालोमा गाह्रो भयो भने उल्टो हिँड भाइ भन्छु म पर्ख नि त्यो। कस्तो बुद्धि लाग्यो होला। हैट लास्ट मजा आयो यार आज त यार। त्यहाँ केटाहरू हेर चिल गरिरहेको छ।
पसार परेछ।
एनिवे यो कन्नौको कहानी भन्दै हो क्या मैले। यो चाहिँ अब पूर्वतिर कन्नौ भनेको तलतिर रहेछ होइन त्यो, अनि नेपालतिर चाहिँ कन्नारकुटी, अन्य बेला कन्नारकुटी पनि भन्छु मैले, यो चाहिँ ढाडको भाग हो। अनि अब युजली तिम्रो ब्रिटिस आर्मीमा राई जाने भनेको कि त धरानतिर र कि पोखराबाट हो। अब अघि सरहरूले मेरो ढाडमा सनस्क्रिन लगाइदियो भने जस्तै एउटाले सोल्डियर मेरो कन्नो कनाइदेऊ न भनेछ पोखरातिरको, धोबी खाछ अरे रे है। अब यी सबै रे नै हुन् होइन, यो कसले इमेजिनेसन गरे हो कि यो साँच्चै भए हो, तर अब तोक लाग्यो कुरो हो नि त।
सबै बजारको हल्ला यस्तै छ।
बजारको हल्ला यस्तो छ, ल दिक्क लगाएर चुरोट खान लाग्यो।
होइन भन न।
अब उसले कुटाइ खाइसक्यो अनि बिचरा अब क्यारी मऱ्यो भनौँ म त्यो मान्छे,
अनि एक्सप्लेनेसन दियो होला नि त यार, यो भनेको ब्रो त्यो ठाउँ होइन, यो माथिल्लो भाग हो, यो पाहाडतिरको भाग हो भनेर।
इमेजिन गर न अझै उसले कुटिरहेछ होइन, ए कन्नामा नकुट्न कन्नामा नकुट भनेर पछि भयो क्या हो, मैले त कुटेँ होइन कन्नामा, कन्नामा हान्यो कन्नामा हान्यो भनेर टिस हुन्छ नि त है।
ए अनि
कुट्ने मान्छे सोध्छ एकछिन के गरिरहेको छु म। अनि यो चाहिँ हाम्रो चाहिँ अहिले अचानक एउटा नयाँ कुरा गरिरहेको छौँ होइन, क्रिस सरको चाहिँ कत्रो ठुलो हात रहेछ देखाउनु त एकचोटि। अब यस्तो गर्नु ब्लगमा थम्बनेलमा हाल्नुपर्छ कि नेपालकै सबैभन्दा धेरै हात भएको मान्छे अरे पछाडि। तर यो कस्तो भन्दाखेरि मैले चाहिँ अचानक शिव ब्रोसित कुरा गर्दा गर्दै शिव ब्रो पनि क्रिस ब्रोले इन्फ्लुएन्समा फिनल्यान्ड आउनुभएको रहेछ। आफै आउनुहुन्थ्यो नआउनुहुन्थ्यो आफ्नो ठाउँमा छ, तर अहिले आएको चाहिँ है। दिपु भयो, दिपक भयो, त्यसपछि सन्दीप पाण्डे सर, अनि गन्दा गन्दै सरलाई गर्नु दिनु पऱ्यो कतिजना चाहिँ आएर रहेछ नि त सरकोबाट प्रत्यक्ष।
त्यही त भन्नै त अघि त्यहाँसम्म 6, 7, 8, 9
मान्छेको नाम पनि अब नभने नि भयो ब्लगमा, बट
9जना, शिव 10, दिपु 11, विकिता 12, दिपक 13, सन्दीप 14, त्यसपछि अरू
मामाहरू अरू अरू भनिसक्नु को को।
उहाँहरू भइसक्यो 14।
अब हेर्नु त्यो सरको प्रत्यक्ष अझै सरले अझै सोध्दै गर्नुहुन्छ।
त्यत्रो आयो।
अब मैले भनेको चाहिँ ऊ शिव ब्रो आएपछि शिव ब्रोले आफ्नो दाइलाई बोलाउनु भयो भनेको त्यो चेन नभएको भए बटरफ्लाई इफेक्ट त्यहाँ जाँदै जान्थेन। अब दाइको बिहा भयो, भाउजू आउनुहुन्छ।
अब 10 दुना 10 12 कति पुग्यो?
अब देखेर त पुरै त्यो बाबुआमाको छोरछोरी अनि तिनीहरूको नाति नातिना भने जस्तो सरले त आधा उधी 100-150 नेपाली त पुरै चाहिँ फिनल्यान्ड भित्राइदिएछन् नि त। यस्तो यस्तो औटपट्याङको देश र यार, कुणालजीको भाषामा त देशद्रोही हो
हो नि त।
देशद्रोही हो है नेपालबाट मान्छे।
होइन। अब नेपाली चले चलाएको भाषामा चाहिँ दलाल भन्नुपर्ने हो, तर पैसा लिएर गरे पो दलाल भन्नु। सब प्रो बोनो सर्भिसमा।
लालु हो त्यसो भने लालु
मैले त पैसा लिएर आएन यार, म चाहिँ आफै अर्काको इन्फ्लुएन्समा आएको।
सब प्रो भन लालु
होइन, त्यो दलालमा ड हटाएर लालु हो।
तर यसरी कुरा गर्ने हो भने त भाइ यार है, अहिले फिस तिरेर पनि आइरहेछन् कि मान्छेहरू फेरि।
के अरे प्रवेश आएन अहिले त पुरै जन्तीका जन्ती आइरहेको नि प्लेनमा नेपालमा।
अँ लालु
कस्तो हाम्रो है, कस्तो गाह्रो भयो कि हाम्रो नेपालमा यस्तो चाहिँ भइरहेछ जस्तो कि भयङ्कर ठुलो युद्ध चलिरहेछ, एक सेकेन्ड बढी बस्यो भने ज्यानको खतरा हरी मान्छे छोडेछ नि त देशबाट।
यता कता भिचिया भिती किन्दै
कस्तो लाज लाग्छ क्या कहिलेकाहीँ।
के छ?
ओके, सो अब यस्तै हो, साथीभाइ बसेपछि गफ गफ यस्तै हुन्छन्। हामीले चाहिँ अब कति दिन बस्यो है हामी, शनिबार हामी आइयो, तपाईँ शनिबार बेलुका आउनुभयो आइतबार अफिसियली, बट एनिवे सुत्दै सुतिएन है, कति 6 बजे कि 7 बजे सुत्नुभयो।
आइतबार बिहान।
त्यस पछाडि आइतबार उठ्ने बित्तिकै पसल गयो। त्यस पछाडि हिजो के गरियो हामीले, खिच्न त अलिअलि खिचियो होला, तर के गर्यो हिजो? ए दिउँसोसम्म त मासु नै पकाएर बस्यो।
3 लट मासु पाकेको छ।
3 लट मासु, एउटा कुखुराको मासु, एउटा खसीको मासु, अनि सुप, कातिल सुप हेऱ्यो तिमीहरूले।
हिजो चाहिँ कुकिङ डे।
मनोज बाजपेयीको त्यो केटीले जहाँ पनि के अरे त्यो सुपै मात्रै खुलाउँछ नि सबलाई।
कातिल सुप हो, कातिल सुप हो।
हो के सक्यो नेटफ्लिक्समा।
कस्तो छ यार मनोज बाजपेयीको अनुहारै डढाएर होइन, राम्रो लाग्ने। एनिवे फेरि डिरेल ब्लग बिदा लिन लाग्यो, बिदा लिँदै एउटा ब्लग बन्ने भयो क्या यार। यो ब्लगको बिदा पार्ट चाहिँ अर्को ब्लगमा हेर्नु मन पर्ला त। अनि त्यस्तै हो, हिजो रमाइलो गरियो, नाचियो, साउना बस्यो, दुईचोटि बस्यो, के हो सही गऱ्यो। आज चाहिँ एक्चुली प्रपर फिनल्यान्डमा प्रायः चाहिँ एक्टिभिटी चाहिँ त्यहाँ पोलेको छ, ग्रिल पनि छ, बोटिङ पनि गरियो, तपाईँले अघि त्यो सब बोर्ड पनि गर्नुभयो, ब्रोले निन्द्रा पनि पुर्यायो होइन, त्यो सब चाहिँ घाम ताप्नुभयो होइन, त्यो सबै चाहिँ बल्ल आज गरियो।
घाम ताप्यो भन्नु न मैले।
यसपालि हामीले पहिला पहिलाभन्दा धेरै म्यानेज गरेको, अझै खासै धेरै होइन, एभ्री डे त किचनमा युज गरिएन नि त।
हिजो हो, हिजो त्यही बिहान पानी परेको थियो, बेलुका घाम लाग्छ, घाममा यता जाने भनेर बिहान पकाउने काम गरेर ठिकै भयो।
हो, अनि यही हो। अब हामी भोलि आज जाने प्लान थियो इनिसियली, तर हामी भोलि जान्छौँ, बिहानै जाने कुरा छ कि हाम्रो गुरुजीले सरसफाइ गर्छौँ। यही हो हाम्रो चाहिँ ब्लग चाहिँ। बाई बाई भनौँ नि त केटा।
ल Sayonara.
Bye bye.
Sayonara.
Sayonara.